इन्द्रेणी।
हे हेर हेर कस्तो गफला कि छैनौ आरे अहिलेसम्म फर्स्ट भएकी ओठ खोलेर।
हे लडाउनलाई इन्द्रेणी आएकी छु, फर्स्ट नभए नि सेकेन्ड त भएकी छु।
हे पढ्न लेख्न कम्मर त कस्या छौ कि सचिनसँग लभ गर्दै बस्या छौ।
हे त्यस्तो भन्दा परेमा दङ्गा, हजुरको झन् मनमाया दिसँग।
हे दुश्मनको लागि वा सलाम हो, साथीको लागि वा सलाम हो।
नेपालमा कतिवटा प्रदेश छ?
धेरै छ।
हे तिमीले फोन गर्दैनौ कहिले नि, भेट हुन्छ इन्द्रेणी जहिले नि। ओठ खोलेर।
हे तिमी नै हौ सचिनलाई मन पर्ने, मोबाइल छैन कसरी फोन गर्ने? ओठ खोलेर।
रोटी देख्दा मनै रुने, टिप्दै खाने आरुको बोट थियो दैला मुनि। परदेशीको गाली सुन्दा बाबाको याद आउँछ, बाकसभित्र थुनिएर आउँछु जस्तै लाउँछ। परदेशीको कथा पैसासँग खुसी साट्ने परदेशीको कथा, रुँदै हिँड्ने ए न्याउली तँलाई त थाहा होला, बता सबलाई बता। पैसासँग खुसी साट्ने परदेशीको कथा, रुँदै हिँड्ने ए न्याउली तँलाई त थाहा होला, बता सबलाई बता। रुँदै हिँड्ने ए न्याउली तँलाई त थाहा होला, बता सबलाई बता। रुँदै हिँड्ने ए न्याउली तँलाई त थाहा होला, बता सबलाई बता। रुँदै हिँड्ने ए न्याउली तँलाई त थाहा होला, बता सबलाई बता।
परदेशीको कथा रुँदै हिँड्ने तँलाई त थाहा होला, ए न्याउली बता न्याउली बता। भीम पौडेलको आवाजसँगै संसारभरिबाट कार्यक्रम इन्द्रेणी हेर्नुभएका तपाईँ दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। तपाईँ हिमालय टेलिभिजनबाट कार्यक्रम इन्द्रेणी प्रत्येक दिन 6 बजेदेखि 7 बजेसम्म, साँझ राति 10:30देखि 11:30 बजेसम्म, बिहान 5देखि 6 र दिउँसो 12 बजेदेखि 1 बजेसम्म हेर्न सक्नुहुन्छ भने indreni.com YouTube मार्फत संसारभरि तपाईँ प्रत्येक दिनका श्रृङ्खलाहरू, सेवा, सन्देश र मनोरञ्जन हेर्न सक्नुहुन्छ। आज पनि तपाईँको साथमा हामी धेरै कलाकारहरू उपस्थित भएका छौँ। अहिलेको पुस्ताका निकै प्रिय कलाकार भीम पौडेलजी आजको अतिथिमा हुनुहुन्छ। त्यसै गरी कृष्ण बजगाई, रबिना बसिल, मनोमाया वैभा, शर्मिला श्रेष्ठ, उता कमला बजगाई, जानुका काफ्ले लगायतको टिम यता बसिया छ भने पावल राई, पूर्ण कणेल, लक्ष्मीप्रसाद घिमिरे, कृष्णबहादुर गन्धर्व, रूपक गिरी, खगेन्द्र विश्वकर्मा म्युजिसियनमा बसिराख्नु भएको छ भने आज छत्रबहादुर साईजी निकै चिटिक्क परेर यता बस्नुभएको छ। युवराज चौलागाईँदेखि हाम्रो प्रकाशजी जोसेफ कलेजको हाम्रो डान्स टिचर उहाँ पनि आउनुभएको छ। पछाडि काजल जोशी, सङ्गीता अधिकारी, मिना खड्काजी पछाडि बसिराख्नु भएको छ र यता बाल कलाकार पछाडि आउनु भएको छ रुकुमदेखि बहिनी भने यता धेरै पत्रकार, सञ्चारकर्मी साथी पदम विक लगायतका सञ्चारकर्मी साथीहरू आउनु भएको छ। उहाँहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद छ। पल्लो छेउमा भने एक टिममा परिवार आन्टीको काखमा बसेर निकै रमाउनु भएको छ। पर कुशल अधिकारी लगायतको टिम छ भने आज क्यामराम्यान एडिटर दीपक घिमिरे, त्यसै गरी विवेक ओली र मिलन सापकोटा क्यामेरामा हुनुहुन्छ। त्यसै गरी अमित कणेल लगायतको टिम, भक्त देउवा, प्रतिमा कणेल, नवराज तिमली सेना, बोस्टन लोक सुशीली समूह मिन केसीज्यू लगायत सबैलाई जोरदार तालीसहित सम्मान गर्छौँ। आइएमए ग्रुपलाई पनि हामी धन्यवाद दिन्छौँ र इन्द्राणी स्विट होटल बानेश्वरको यो टेम्पोररी स्टेजबाट हामी कार्यक्रम चलाएका छौँ। तपाईँ सबैको साथ सहयोग, सबै कलाकारहरूको सहभागिता भयो भने हामी विधिवत एउटा उच्च स्तरको स्टुडियोबाट कार्यक्रम चलाउनेछौँ। रमेश प्रसाईदेखि लिएर सबैलाई म सम्झिन्छु। अहिले भने पर लेखनाथ गौतमजीहरू पनि आउनु भएको छ, धेरै आउनु भएको छ। यहाँ अँध्यारोले छेकिएको छ चौतारीको पछाडिपट्टि। धन्यवाद दिन्छु भीम पौडेललाई जसले मिठो गीत गाउनुभयो। भीमजी, यहाँलाई स्वागत छ।
धन्यवाद दाइ।
के भन्नुहुन्छ?
भन्नुपर्ने कुराहरू त खासै केही छैन, मलाई त्यति धेरै बोल्न पनि आउँदैन। बेला बेलामा सम्झिनुहुन्छ कृष्ण कणेल दाई लगायत सम्पूर्ण इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिडियामा अपडेट गराइरहनुहुन्छ ढिलो छिटो जे भए पनि, र आज पनि बोलाउनु भयो, आएँ, अब दोहोरी गाउँछु, यही हो।
यो तपाईँको लोकगीत निकै मिठो छ, परदेशीको कथा। मलाई सूर्य खड्काजीले गाएको, नारायण कणेलले लेखेको गीतको पनि अहिले एकदम याद आइराखेको छ होइन?
हजुर, यो चाहिँ हजुर
यो परदेशीका धेरै गीतहरू, नारायण रायमाझी दाईका परदेशीका कथाहरू हुन्।
हजुर, यो चाहिँ मैले लगभग 2 वर्ष अगाडि निकालेको गीत हो। शब्द अनि लय चाहिँ हाम्रै स्याङ्जाली अर्जुन थापा मगर दाईको हो भने हजुर, आवाज चाहिँ मेरै थियो।
अर्जुनजीलाई पनि जोरदार ताली दिएर। रबिना, कस्तो छ आज?
हजुर ठिकै छ।
स्कुल गएर आएको हो?
हजुर
अनि पढाइ कस्तो छ?
राम्रै छ।
फर्स्ट सेकेन्ड थर्ड के भइन्छ होला जस्तो छ यो वर्ष?
यो वर्ष त त्यति सम्भव छैन,
भर्खरै आएको गाउँबाट होइन?
अलि इङ्ग्लिस मिडियम भएर अलि गाह्रो भइरहेछ।
यो वर्ष अब स्कुलमा पढेर आएको, यहाँ बोर्डिङमा। उहाँ कतिमा पढे अरे गाउँमा?
5मा।
यहाँ फोरमा?
हजुर
ए, जोसेफ स्कुल भनेको तगडा स्कुल हो, फेरि गाह्रो छ होइन?
हजुर
जोसेफ स्कुललाई पनि जोरदार ताली दिएर सम्मान गरौँ। होमबहादुर अधिकारी, दीपक अधिकारी, सूर्य अधिकारी, कृष्ण अधिकारी, उहाँहरूले जोसेफ कलेज बनाउनु भएको छ। उहाँको सिङ्गो परिवारलाई पनि जोरदार ताली। र रबिनाको सर पनि आउनु भएको छ, उहाँलाई पनि धेरै धन्यवाद छ। रबिनाको मामु भने पर बसेर हेरिराख्नु भएको छ एक टिमाको मामुसँगै। अनि आज भिम पौडेल अङ्कलसँग गीत गाउने तपाईँले छान्नु भएको आज है?
हजुर हजुर।
किन भिम पौडेल अङ्कललाई बोलाइदिनु होला ठुला बाबा भनेको
गाउन मन लागेर।
हो? ए, अब कोसँग गाउने मन छ त? आज त भिम पौडेल ठुलो बाबा त आउनुभयो, अरू कोसँग छ?
प्रकाश सपुत।
प्रकाश सपुतसँग।
हजुर।
एकदम मैले अघि पनि कुरा गरेको थिएँ, प्रकाश सपुतजी इन्द्रेणी स्विट होटेलको माथि टपमा आउनुभएको थियो। कुन भाका गाउने?
ओठ खोलेर।
ओठ खोलेर कसो गीत हो?
सचिन दादा अनि म, अनि अर्जुन कुँवर दादा, अस्मिता बुढा थोकी दिदी, अनि लेक साइड टिभीबाट सबिन छेत्री दादा, अनि करिश्मा ढकाल दिदी, अनि एलिना रायमाझी दिदी।
अनि कसले निकालेको बजारमा यसलाई?
लेक साइड टिभीबाटै आएको यो।
ए हो, धन्यवाद।
हजुर।
तपाईँको गीत हो होइन यो, खुसी लाग्छ। आज सचिन परियारलाई पनि हामी एकछिनका फोन गरेर बोलाइदिन्छौँ है त तपाईँको साथमा।
हे गुन्यो चोली खै कसले लाइदियो, रबिनाको दाँत केले खाइदियो, ओठ खोलेर मन्जी तिन कान्छीले मिठो बोलेर, खै कसले लाइदियो रबिनाको दाँत केले खाइदियो, ओठ खोलेर, ए मन्जी तिन कान्छीले मिठो बोलेर, ए मन्जी तिन कान्छीले मिठो बोलेर।
हे आछु म त चिटिक्क बनेर नहेप्नुहोस् है दाँत छैन भनेर, ओठ खोलेर मन जित्यौ कान्छाले मिठो बोलेर, चिटिक्कै बनेर नहेप्नुहोस् है दाँत छैन भनेर, ओठ खोलेर मन जित्यौ कान्छाले मिठो बोलेर, मन जित्यौ कान्छाले मिठो बोलेर।
हे तिम्रो टाढा छैन म भनेको, हे प्याइन मायाले भनेको, ओठ खोलेर ए मन्जी तिन कान्छीले मिठो बोलेर, छैन म भनेको हे प्याइन, हे मायाले भनेको, ओठ खोलेर, ए मन्जी तिन कान्छीले मिठो बोलेर, ए मन्जी तिन कान्छीले मिठो बोलेर।
हे हुन पनि सँगसँगै लाने त भयो मायाले भने त ओठ खोलेर मान्छे कान्छाले मिठो बोलेर सँगसँगै जाने त मिठो भयो मायाले भने त ओठ खोलेर मन जित्यो कान्छाले मिठो बोलेर मन जित्यो कान्छाले मिठो बोलेर।
हे कहाँ छन् तिम्रा बाबा र आमा नि, सारीलाई छेउ कहाँ छ त जामानी। ओठ खोलेर मन जितिन् कान्छीले मिठो बोलेर बाबा र आमा नि, सारीलाई छेउ कहाँ छ त जामानी। ओठ खोलेर ए मन जित्यौ कान्छीले मिठो बोलेर, ए मन जित्यौ कान्छीले मिठो बोलेर।
हे जामा अब भइसक्यो लका, साडी पर्यो नेपाली पोसाक, ओठ खोलेर मन जित्यो कान्छाले मिठो बोलेर भइसक्यो लका, साडी पर्यो नेपाली पोसाक, ओठ खोलेर मन जित्यो कान्छाले मिठो बोलेर मन जित्यो कान्छाले मिठो बोलेर।
हे इन्द्रेणीलाई आफ्नै घर मान्छेउ त, स्कुल जाँदा केला र जान्छेउ त। ओठ खोलेर मन जितिन् कान्छीले मिठो बोलेर आफ्नै घर ठान्छेउ त, स्कुल जाँदा केला र जान्छेउ त। ओठ खोलेर ए मन जितिन् कान्छीले मिठो बोलेर, ए मन जितिन् कान्छीले मिठो बोलेर।
हे साडी गर्या रहेछ नि पेरेसा, स्कुल जाँदा स्कुले डेरेसा, ओठ खोलेर मन जित्यो कान्छाले मिठो बोलेर गर्या छ पेरेसा, स्कुल जाँदा स्कुले डेरेसा, ओठ खोलेर मन जित्यो कान्छाले मिठो बोलेर मन जित्यो कान्छाले मिठो बोलेर।
हे दुःखैमा छेउ झन् दुःख पाउलिनी, पढ्नै जाऊ भो ए गीत पछि गाउलिनी। ओठ खोलेर मन जितिन् कान्छीले मिठो बोलेर झन् दुःख पाउलिनी, पढ्नै जाऊ भो ए गीत पछि गाउलिनी। ओठ खोलेर मन जितिन् कान्छीले मिठो बोलेर, ए मन जितिन् कान्छीले मिठो बोलेर।
हे पछि जाम्ला दोरीको लडाइँमा, मेरो ध्यान एक नम्बर पढाइमा, ओठ खोलेर मन जित्यो कान्छाले मिठो बोलेर दोरीको लडाइँमा, मेरो ध्यान एक नम्बर पढाइमा, ओठ खोलेर मन जित्यो कान्छाले मिठो बोलेर मन जित्यो कान्छाले मिठो बोलेर।
हे हेर हेर कस्तो गफ लाकी छैनौ आरे, अहिले फर्स्ट बाँकी। ओठ खोलेर मन जितिन् कान्छीले मिठो बोलेर गफ कत्रो लाकी छैनौ आरे, ए अहिले फर्स्ट बाँकी। ओठ खोलेर ए मन जितिन् कान्छीले मिठो बोलेर, ए मन जितिन् कान्छीले मिठो बोलेर।
हे लडाउनलाई इन्द्रेणी आएकी छु, फर्स्ट नभए नि सेकेन्ड त भएकी छु,
काम पाइन्न भोलि कहीँ गएर, काम छैन के पास मात्रै भएर। ओठ खोलेर मन जितिन् कान्छीले मिठो बोलेर, भोलि गएर काम छैन के पास मात्रै भएर। ओठ खोलेर मन जितिन् कान्छीले मिठो बोलेर, ए मन जितिन् कान्छीले मिठो बोलेर।
हे भाँच्ने भए बाडुली कम्बर, सकेसम्म जोसेम्मा सकेसम्म हुन्छु म टु नम्बर। ओठ खोलेर मन जित्यौ कान्छाले मिठो बोलेर, बाडुली कम्बर सकेसम्म हुन्छु म टु नम्बर।
एक नम्बर चाहिँ एक।
ओठ खोलेर मन जित्यौ कान्छाले मिठो बोलेर, मन जित्यौ कान्छाले मिठो बोलेर।
हे खुसी हुने रहर कहाँ गए, पढ्नै नजाऊ एक नम्बर नभए। ओठ खोलेर मन जितिन् कान्छीले मिठो बोलेर, रहर कहाँ गए पढ्नै नजाऊ एक नम्बर नभए। ओठ खोलेर ए मन जितिन् कान्छीले मिठो बोलेर, ए मन जितिन् कान्छीले मिठो बोलेर।
हे बस्दिन म पढाइलाई रोकेर, क्यारी भन्नु एक नम्बर तोकेर। ओठ खोलेर मन जित्यौ कान्छाले मिठो बोलेर, पढाइलाई रोकेर क्यारी भन्नु एक नम्बर तोकेर। ओठ खोलेर मन जित्यौ कान्छाले मिठो बोलेर, मन जित्यौ कान्छाले मिठो बोलेर।
हे पढ्न लेख्न कम्मर त कस्या छौ कि सचिनसँग लभ गर्दै बस्या छौ। ओठ खोलेर ए मन जितिन् कान्छीले मिठो बोलेर, कम्मर त कसी छौ कि सचिनसँग ए लभ गर्दै बस्या छौ।
सक्नु हजुरलाई के गर्न थाहा छ भने मलाई थाहा छ नि त मलाई।
ओठ खोलेर आऊ यता त्यो कान्छीले मिठो बोलेर, ए मन जित्यो कान्छीले मिठो बोलेर।
हे त्यस्तो भन्दा परेमा दङ्गा, हजुरको झन् मनमाया दिसँग। ओठ खोलेर मन जित्यौ कान्छाले मिठो बोलेर, परेमा दङ्गा हजुरको झन् मनमाया दिसँग। ओठ खोलेर मन जित्यौ कान्छाले मिठो बोलेर, मन जित्यौ कान्छाले मिठो बोलेर।
हे उनकै नजिक छेउ तिमी सर्ने, हामी दुईको त बेलायै लभ गर्ने। ओठ खोलेर ए मन जित्यो कान्छीले मिठो बोलेर, उनकै छेउ सर्ने हाम्रो त हो बेलायै लभ गर्ने। ओठ खोलेर ए मन जित्यो कान्छीले मिठो बोलेर, ए मन जित्यो कान्छीले मिठो बोलेर।
हे अरूलाई नि सँगसँगै लानुस् न, बेगर्ने भए घरतिर जानुस् न। ओठ खोलेर मन जित्यौ कान्छाले मिठो बोलेर, सँगसँगै लानुस् न, बेगर्ने भए घरतिर जानुस् न। ओठ खोलेर मन जित्यौ कान्छाले मिठो बोलेर, मन जित्यौ कान्छाले मिठो बोलेर।
हे तिमी सचिन हौ बरु के गर्ने, अर्को मङ्सिर लाएसी बे गर्ने। ओठ खोलेर मन जितिन् कान्छीले मिठो बोलेर, हौ बरु के गर्ने, अर्को मङ्सिर ए आएसी बे गर्ने। ओठ खोलेर मन जित्यो कान्छीले मिठो बोलेर, ए मन जित्यो कान्छीले मिठो बोलेर।
हे म त अहिले अलमलमा परे नि, मतलब छैन चैततिर गरे नि। ओठ खोलेर मन जित्यो कान्छाले मिठो बोलेर, परे नि मतलब छैन चैततिरै सरे नि। ओठ खोलेर मन जित्यो कान्छाले मिठो बोलेर, मन जित्यो कान्छाले मिठो बोलेर।
हे हुन्न हेर चैतमा घर लान, तिमलाई पनि बोलाम्ला भोज खान। ओठ खोलेर ए मन जित्यो कान्छीले मिठो बोलेर, चैतमा घर लान तिमलाई पनि ए बोलाउला भोज खान। ओठ खोलेर ए मन जित्यो कान्छीले मिठो बोलेर, ए मन जित्यो कान्छीले मिठो बोलेर।
हे मैले भाउजू भन्नलाई पाम्ला नि, बिहेतिर लोकन्ती जाम्ला नि। ओठ खोलेर मन जित्यो कान्छाले मिठो बोलेर, मैले नि पाम्ला नि बिहेतिर लोकन्ती जाम्ला नि। ओठ खोलेर मन जित्यो कान्छाले मिठो बोलेर, मन जित्यो कान्छाले मिठो बोलेर।
हे गीत गाउन र आउली भोज खानलाई, सानै छौ के लोकन्ती लानलाई। ओठ खोलेर ए मन जित्यो कान्छीले मिठो बोलेर, आउली भोज खानलाई सानै छौ के ए लोकन्ती लानलाई। ओठ खोलेर मन जितिन् कान्छीले मिठो बोलेर, ए मन जितिन् कान्छीले मिठो बोलेर।
हे मिठो मिठो दोहोरी गाउँदिन, त्यसो भए भोज खानै आउँदिन। ओठ खोलेर मन जित्यो कान्छाले मिठो बोलेर, गाउँदिन, त्यसो भए भोज खिच्नै आउँदिन। ओठ खोलेर मन जित्यो कान्छाले मिठो बोलेर, मन जित्यो कान्छाले मिठो बोलेर।
हे रबिनाको लागेन भर पनि, नआउनेलाई लाइँदैन कर पनि। ओठ खोलेर ए मन जित्यो कान्छीले मिठो बोलेर, लागेन भर पनि नआउनेलाई ए लाइँदैन कर पनि। ओठ खोलेर ए मन जित्यो कान्छीले मिठो बोलेर, ए मन जित्यो कान्छीले मिठो बोलेर।
हे अरू जनता हाँसोले जाग्नु भो, जिस्काको त ठेगानमा लाग्नु भो। ओठ खोलेर मन जित्यो कान्छाले मिठो बोलेर, हाँसोले जाग्नु भो, जिस्काको त ठेगानमा आउनु भो। ओठ खोलेर मन जित्यो कान्छाले मिठो बोलेर, मन जित्यो कान्छाले मिठो बोलेर।
हे।
लाथ्यो आँसु आँखा त निस्किन, मलाई चाहिँ के आउन र जिस्किन। ओठ खोलेर ए मन जित्यो कान्छीले मिठो बोलेर, आँखा त निस्किन, मलाई चाहिँ के आउन र जिस्किन। ओठ खोलेर ए मन जितिन कान्छीले मिठो बोलेर, ए मन जितिन कान्छीले मिठो बोलेर।
हे हल्का हल्का पाउडर घसेकी आउन होला भनेर बसेकी, ओठ खोलेर मन जित्यो कान्छाले मिठो बोलेर, पाउडर घसेकी आउन होला भनेर बसेकी, ओठ खोलेर मन जित्यो कान्छाले मिठो बोलेर, मन जित्यो कान्छाले मिठो बोलेर।
हे घरमा भएको दिदी कि दाइले पाउडर घस्न सिकायो कुन चाहिँले। ओठ खोलेर मन जितिन कान्छीले मिठो बोलेर, दिदी कि दाइले पाउडर घस्न सिकायो कुन चाहिँले। ओठ खोलेर मन जितिन कान्छीले मिठो बोलेर, ए मन जितिन कान्छीले मिठो बोलेर।
हे सिकाएर आफैमा फसेछिन् बुढी आमा आडैमा बसेछिन्, ओठ खोलेर मन जित्यो कान्छाले मिठो बोलेर, आफै नै फसेछिन् हजुरआमा आडैमा बसेछिन्, ओठ खोलेर मन जित्यो कान्छाले मिठो बोलेर, मन जित्यो कान्छाले मिठो बोलेर।
हे न त गाजल नलाई छेउ लाली, त्यही भर पो देखे कि झन् काली। ओठ खोलेर ए मन जित्यो कान्छीले मिठो बोलेर, नलाई छेउ लाली, त्यही भर पो ए देखे छेउ झन् काली। ओठ खोलेर मन जित्यो कान्छीले मिठो बोलेर, ए मन जित्यो कान्छीले मिठो बोलेर।
हे सोच्या होलान् बुढाले राम्री छु, मेकअप चाहिन्न सिम्पलमै राम्री छु, ओठ खोलेर मन जित्यो कान्छाले मिठो बोलेर, बुढाले राम्री छु, मेकअप चाहिन्न त्यत्तिकै राम्री छु, ओठ खोलेर मन जित्यो कान्छाले मिठो बोलेर, मन जित्यो कान्छाले मिठो बोलेर।
हे ठिकै भन्यौ राम्रै छेउ सैरै छेउ, अलि धेरै ए घमण्डी भइरहेछौ। ओठ खोलेर मन जित्यो कान्छीले मिठो बोलेर, सिम्पल छेउ सैरै छेउ अलि धेरै ए घमण्डी भइरहेछौ। ओठ खोलेर ए मन जित्यो कान्छीले मिठो बोलेर, ए मन जित्यो कान्छीले मिठो बोलेर।
हे हल्का हल्का गुलियो मिसाइ छु हजुरआमाले धेरै कुटिन् त्यही भएर रिसाइ छु, ओठ खोलेर मन जित्यो कान्छाले मिठो बोलेर, गुलियो मिसाइ छु धेरै कुटिन् त्यही भएर रिसाइ छु, ओठ खोलेर मन जित्यो कान्छाले मिठो बोलेर, मन जित्यो कान्छाले मिठो बोलेर।
हे पैसो राख्या खुत्रुके फोहोर छेउ रे, छुच्ची छौ रे, ए पैसा नि चोर छेउ रे। ओठ खोलेर ए मन जित्यो कान्छीले मिठो बोलेर,
हे अझैसम्म खुत्रुकी पा छैन, चोर्नी भन्ने के हो र थाहा छैन। ओठ खोलेर मन जित्यौ कान्छाले मिठो बोलेर, खुत्रुकी पा छैन, चोर्नी भन्ने के हो र थाहा छैन। ओठ खोलेर मन जित्यौ कान्छाले मिठो बोलेर, मन जित्यौ कान्छाले मिठो बोलेर।
हे खर्च गर्छौ अनेकौँ मैले, त्यही भएर त पिड्छिन् नि आमैले। ओठ खोलेर मन जित्यो कान्छीले मिठो बोलेर, अनेकौँ मैले, त्यही भएर त पिड्छिन् नि आमैले। ओठ खोलेर हे मन जित्यो कान्छीले मिठो बोलेर, हे मन जित्यो कान्छीले मिठो बोलेर।
हे त्यति साह्रै लजाउने होइन नि, हाम्री आमा गतिली छैन नि। ओठ खोलेर मन जित्यौ कान्छाले मिठो बोलेर, खान्छनी होइन नि हाम्री आमा छैन नि। ओठ खोलेर मन जित्यौ कान्छाले मिठो बोलेर, मन जित्यौ कान्छाले मिठो बोलेर।
हे तिमी पनि छुच्ची त छौ के रे, त्यही आमा कि नातिनी हौ के रे। ओठ खोलेर ए मन जित्यो कान्छीले मिठो बोलेर, छुच्ची त छौ के रे, त्यही आमा कि ए नातिनी हौ के रे। ओठ खोलेर ए मन जित्यो कान्छीले मिठो बोलेर, ए मन जित्यो कान्छीले मिठो बोलेर।
हे निकालेको है छन् मौरी घर, उहाँ छुच्ची भए नि मेरी मम्मी हुनुहुन्छ इमान्दार। ओठ खोलेर मन जित्यौ कान्छाले मिठो बोलेर, निकाल्या मौरी घर मेरी मम्मी हुनुहुन्छ इमान्दार। ओठ खोलेर मन जित्यौ कान्छाले मिठो बोलेर, मन जित्यौ कान्छाले मिठो बोलेर।
हे प्याच्च प्याच्च जवाफ लगाइदिने हजुरआमा जस्तै छेउ नातिनी। ओठ खोलेर ए मन जित्यो कान्छीले मिठो बोलेर, जवाफ लगाइदिने हजुरआमा जस्तै छेउ नातिनी।
पख्नु पख्नु आउँदैछु।
ओठ खोलेर ए मन जित्यो कान्छीले मिठो बोलेर, ए मन जित्यो कान्छीले मिठो बोलेर।
हे पशुपतिको फुलैको गजुनी, ए आमाको छोरा हो हजुर नि। ओठ खोलेर मन जित्यौ कान्छाले मिठो बोलेर, फुलैको गजुनी ए आमाको छोरा हो हजुर नि। ओठ खोलेर मन जित्यौ कान्छाले मिठो बोलेर, मन जित्यौ कान्छाले मिठो बोलेर।
हे अघि पछि भेट भइन कहिले त, उनलाई आजै देख्या हो मैले त। ओठ खोलेर ए मन जित्यो कान्छीले मिठो बोलेर, भेट भइन कहिले त, उनलाई आजै देख्या हो मैले त। ओठ खोलेर ए मन जितिन कान्छीले मिठो बोलेर, ए मन जितिन कान्छीले मिठो बोलेर।
हे हजुरको बुद्धि कहाँ पो त गएछ, आफ्नै आमै बिर्सिनु भएछ। ओठ खोलेर मन जित्यौ कान्छाले मिठो
हिरने तिमीले नि लाइनौ गुण, आमा होइनन् छत्रेकी गर्लफ्रेन्ड हुन्। ओठ खोलेर ए मन जितिन् कान्छीले मिठो बोलेर, तिमीले नि लाइनौ गुण, आमा होइनन् मेरी छत्रेकी गर्लफ्रेन्ड हुन्। ओठ खोलेर ए मन जित्यौ कान्छीले मिठो बोलेर, ए मन जितिन् कान्छीले मिठो बोलेर।
हे आफ्नो काम आफैले दिएको, उहाँले जन्माउनु भएको अरूले लगेको। ओठ खोलेर मन जित्यौ कान्छाले मिठो बोलेर, दिएको उहाँको छोरा अरूले लगेको। ओठ खोलेर
ओठ खोलेर ए मन जितिन् कान्छीले मिठो बोलेर, ए मन जितिन् कान्छीले मिठो बोलेर, ए मन जित्यौ कान्छीले मिठो बोलेर, ए मन जित्यौ कान्छीले मिठो बोलेर, ए मन जित्यौ कान्छीले मिठो बोलेर।
ओठ खोलेर मन्जितिन कान्छीले मिठो बोलेर, ओठ खोलेर मन्जिते कान्छाले मिठो बोलेर। अहिले यो गीतका गायक सचिन परियार पनि नात्ता नात्तै कतातिर जानुभएको छ, उहाँलाई पनि जोरदार ताली दिउँ। र अहिले हाम्रो रबिना बसेल र भिम पौडेलका बिचमा निकै मिठो दोहोरी भयो। हेर्नुहोस् त, यो बाल पुस्तामा यस्तो यो क्षमता आउनु यो नेपाली संस्कृतिमा कम योगदान होइन। मैले भगवान्सँग यही प्रार्थना गरेको छु कि अब मधेसका बच्चा बच्चीमा पनि यो लोक संस्कृति फैलियोस् र कुनै दिन बारा, पर्सा, सप्तरी, महोत्तरी, रौतहटतिरका, सर्लाहीतिरका नानीहरू पनि, भाइहरू बाबुहरू पनि यस्तै दोहोरी सुनाउन, नेपाली कल्चर गीत सुनाउन, उहाँहरूका मैथिली भोजपुरी सुनाउन इन्द्रेणीमा आउने दिन आउनेछ। साँच्चै बच्चा बच्चाले गाउँदा निकै रमाइलो भएको छ। रबिना बाल मस्तिष्कमा यति बौद्धिकता र परिपक्वपन छ, त्यसको लागि जोरदार ताली दिए, धन्यवाद। हाम्रो भिम पौडेल भाइले पनि सायद त्यही सोचिराख्नु भएको छ। यहाँ के भन्नुहुन्छ?
रबिना बहिनीलाई धन्यवाद दिन चाहन्छु, मलाई चोइस गर्नुभयो गाउनको लागि। गाउँदाखेरि यस्तै हो दाइ, अब ठुलो मान्छेसँग गाउँदा जस्तो चाहिँ अलि हुँदैन, सानोसँग गाउँदाखेरि उनीहरूले बुझ्ने शैलीले गाउनु पर्यो। बुझेन भने साहित्यिक पाराले गाइयो भने अलिकति सुन्नेलाई पनि नमजा हुन्छ र गाउँदा पनि नानीहरूलाई अप्ठ्यारो हुन्छ। त्यसैले नानीको तरिकाले, उनले बुझ्ने तरिकाले गाउने कोसिस गरेँ। अब गाउँदाखेरि कस्तो भयो के भयो त्यो त अहिलेसम्म हेरेर बस्नुभएका दर्शकहरूले अवश्य पनि मूल्याङ्कन गर्नुहुनेछ र जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहुनेछ। यहाँहरूको प्रतिक्रियाको खाँचो पर्छ हामीलाई। राम्रो लागे राम्रै, नराम्रो लागे नराम्रै भनिदिनु होला भन्न चाहन्छु। धन्यवाद।
तपाईँले गाएको गीत हो?
एकदम एकदम खुसी लाग्यो।
हो, ल गाइदिनु त एकचोटि रबिनालाई एउटा टुक्का भनेर।
हे तिमी उता म यता रुनी, सोचे जस्तो भेट कहिले नहुने, ओठ खोलेर मन जित्यौ कान्छीले मिठो बोलेर। हे तिमीले फोन गर्दैनौ कहिले नि, भेट हुन्छ इन्द्रेणी जहिले नि। ओठ खोलेर मन जित्यो कान्छाले मिठो बोलेर, जित्यो कान्छाले मिठो बोलेर। हे तिमी नै हौ सचिनलाई मन पर्ने, मोबाइल छैन कसरी फोन गर्ने, ओठ खोलेर मन जितिन् कान्छीले मिठो बोलेर।
छोरालाई देख्दा के गर्नु मन लाग्छ?
चाहिँ
के छ हजुर?
ठिक छ हजुर, हजुरको के छ खबर?
मेरो पनि ठिक छ हजुर। अनि कस्तो लागेको छ आज हजुर?
रमाइलो लागेछ हजुर।
कुनै टेन्सन पिर मर्का केही छ कि हजुर?
छैन हजुर, होइन हजुर।
छ कि कतै? अस्ति राजेश हमालसँग पनि जानुभयो अरे है?
हजुर। हे दुश्मनको लागि वा सलाम हो, साथीको लागि वा सलाम।
ल धन्यवाद छ, राम्रो नाच्नुभयो। ल पढेर फर्स्ट मार्ने है त। ल
A for apple, B for ball, C for cat, D for dog, E for elephant, P, C for gun, H for hen, I for ice cream, J for dog, K for kite, lion, M for monkey, N for nest, O for orange, parrot, Q for queen, R for rabbit, S for sun, T for tea, U for umbrella, V for van, W for watch, X for wax, Y for yak, Z for zebra.
नेपालमा कतिवटा प्रदेश छ?
धेरै छन्।
तपाईँलाई सबभन्दा राम्रो केमा भन्नुहुन्छ? नेपालीमा कि अङ्ग्रेजीमा कि गणितमा कि केमा?
नेपाली।
नेपालीमा? ए ल, भेरी गुड है। अब सलाम गरेर जानुहोस् त भिम पौडेललाई। ल, आर्मीमा कुन गीत सिकेर आउनुभयो?
पूर्व पश्चिम मेची काली सिमानाली, हामी सबलाई बनाए नेपाली। पूर्व पश्चिम मेची काली सिमानाली, हामी सबलाई बनाए नेपाली।
धेरै धेरै धन्यवाद छ भिम पौडेलजी र रबिना बसेललाई र सिङ्गो इन्द्रेणी टिम, यहाँलाई हार्दिक सम्मान गर्छ। यो टेम्पोररी स्टेज इन्द्रेणी फुडल्यान्ड इन्द्रेणी स्विट होटेलको यो सिसमहल कक्षबाट। हवस् त, यो कार्यक्रम सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। सबैलाई धेरै धन्यवाद।